अब तिमी कुर्सीबाट इमान्दार पूर्वक राजीनामा देऊ। खबरदार सरकार, यो देश तिम्रो मात्रै होइन, यो देश हाम्रो पनि हो। यो देश पञ्चायतकालको 104 वर्षसँग लड्ने, राणाशाही कालमा लड्ने जनताहरू, 46 सालको विरुद्ध, पञ्चायतको विरुद्ध लड्ने, प्रजातन्त्रको विरुद्ध लड्ने जनताहरूको पनि हो, 61-62 तालको गणतन्त्रमा लड्ने जनताको पनि हो, समग्र नेपाली जनताको। तिम्रो मात्रै देश होइन यो। यो काल कोठरीबाट जनतालाई ढाँटेर डोजर लगायो, शासन चलायो, अब नचलाऊ, अब अति भयो। Enough is enough, dear Prime Minister, अति भयो, अब अतिले तिम्रो क्षति हुन्छ। अब जनता उठ्न बाँकी छ। अब जनआन्दोलनले काला करतुतहरू पर्दाफास गर्नेछ र तिमीलाई पनि जनताले जनताको कानुनी कटघरामा उभ्याउनेछन्। अहिले हामी आन्दोलनमा छौँ। सुकुम्बासी मोर्चाले हामीले अहिलेसम्म आन्दोलन गरेका छैनौँ। आजसम्म हामी वेट एन्ड सी, पर्ख र हेरको अवस्थामा, प्रधानमन्त्रीको पर्ख र हेरको अवस्थामा थियौँ। अब हामी पर्ख र हेरको अवस्था, टाइम लाइन is and. अब सकियो प्रधानमन्त्रीज्यू, अब हामी पर्ख र हेरको अवस्थामा छैनौँ। अब हामी देशव्यापी रूपमा 70 लाख सुकुम्बासीहरूको नेतृत्वमा अब जनआन्दोलनको घोषणा गर्न मात्र बाँकी छ। अब जनआन्दोलन हामी गर्ने तयारीमा छौँ। खबरदार सरकार, खबरदार, अब गरिबलाई नचलाऊ, अब पुग्यो, अब तिम्रो शासनकाल हेऱ्यौँ, अब हेर्नु छैन। र जनता स्थापित सरकारले जनताको हितमा काम गर्ने वातावरण सिर्जना गर, होइन भने जनआन्दोलनको आँधीबेरीको सामना गर्नको लागि पर्खेर बस। जनता अब उत्रिनेछन्, जारी छ। संयुक्त राष्ट्रिय सुकुम्बासीहरू अहिले देशव्यापी रूपमा हाम्रो वार्ता, संवाद, छलफल अगाडि बढाएका छौँ। अब हाम्रो एउटै विकल्प छ, सडक र सदनबाट हामी आन्दोलन अगाडि बढाउँछौँ। हामी त्यही आन्दोलनको आँधीबेरी सिर्जना गर्ने तयारीमा छौँ। समग्र नेपाली जनताहरूलाई यही भन्न चाहन्छौँ, गरिब, भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई हामी यही भन्न चाहन्छौँ, वर्तमान प्रधानमन्त्री र भूमि मन्त्रीले पनि यो महिनाको अन्तिमभित्र लाल पूर्जा बाँड्छु भनिन्, तर नढाँट, तिमीले लाल पूर्जा बाँडेकी छैनौ। विगतको आयोगले गरेको लाल पूर्जा, तयारी लाल पूर्जा मात्रै 29वटा लाल पूर्जा तिमीले बाँडेकी हो। सक्छौ भने तिमीले डोजर लाएका घर परिवारको लागि लाल पूर्जा बाँड सक्छौ? सक्दैनौ भने तिम्रो कायरतापूर्ण तिम्रो अभिव्यक्ति नदेऊ। यही भन्न चाहन्छौँ, हामीलाई मार्ने तिम्रो अधिकार छैन, होइन भने हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जान्छौँ, हामी युएनमा पनि जान्छौँ, हामी अन्तर्राष्ट्रिय मानवाधिकार केन्द्रमा पनि हामी जान्छौँ। खबरदार, यिनै कुरा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको तर्फ नेपाली जनता र सम्पूर्ण न्यायपूर्ण जनताहरूमा हामी सूचित गर्नको लागि यो मञ्चबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्दैछौँ। हामीलाई, हाम्रो आन्दोलनलाई, भावी आन्दोलनलाई साथ, सहयोग, आर्थिक, भौतिक र नैतिक रूपमा गरिदिनु हुनको लागि हार्दिक आभार प्रकट गर्दछौँ, हार्दिक सहयोगको अपेक्षा गर्दछौँ भन्दै अभियन्ता, हाम्रा आदरणीय नेता, अखिल नेपाल सुकुम्बासी सङ्घका इन्चार्ज र किसान सङ्घका महासचिव, भूमि आयोगका पूर्व उपाध्यक्ष, आदरणीय हाम्रो प्यारो नेता, जनआन्दोलनमा पनि लछार पछार गर्न नसकेका तानाशाही विगतका शासकहरूले अहिले हामीलाई विगतको शासकलाई पनि मात गर्ने गरी लछार पछार गरिएको छ। यसको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा घोर विरोध आपत्ति गर्दछ र न्यायपूर्ण सम्बोधित लछार पछार गर्ने प्रशासकहरू प्रहरी प्रशासनहरूले गरेका छन्। निजहरूलाई कानुनी कारबाहीको लागि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा हार्दिक आह्वान गर्दछ। भूमि अभियन्ताहरू, हामीप्रति सद्भाव राख्ने मिडियाकर्मीहरू, भूमि अभियन्ताहरू र सङ्घ संस्थाहरूलाई हामीलाई साथ सहयोग गर्नको लागि पनि हाम्रो बाटो खुल्ला छ। अपिल गर्दै हामी यहाँहरूप्रति भएको राज्यले गरेको दमन, पत्रकार महोदयहरूमाथि गरेको राज्यले गरेको अमानवीय व्यवहारप्रति संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा क्षमा माग्दै आगामी दिनमा यसको लेखाजोखा र हिसाब किताब पनि यो राज्यसँग लिने प्रतिबद्धता जाहेर गर्दै उहाँप्रति भएको अक्षम्य र दुर्व्यवहारप्रति घोर भर्त्सना गर्दछ भन्दै जय सुकुम्बासी, जय जय सुकुम्बासी। कहाँ छ यो सरकार? कहाँ छ उसको बाचापत्र? यसको मतलब यो वर्तमान प्रधानमन्त्री फेरि प्रधानमन्त्रीको पहिलो कार्यकाल पनि गरिबहरूकै विरुद्धमा उठीबासमा लाग्यो। यसकारण हामी भन्न सक्छौँ, हामीले अनुमान गर्न सक्छौँ र यिनको पछिल्लो प्रधानमन्त्रीको व्यवहार र उनको सुशासनको शासन पद्धति नाकाम भएको अवस्था हेर्दा यिनी स्वदेशी बुद्धिजीवी, स्वदेशी बुद्धिबाट यी चलेका छैनन्। यिनी विदेशी इसारामा विदेशीको बुद्धि विवेकबाट चलेका छन्। यी ठेकेदारी प्रथामा चलेका प्रधानमन्त्री जस्तो देखिएको छ। होइन भने आज गरिबहरू बिचल्ली परेर दिन्छु गर्छु भनेका कुराहरू पनि बाचा पुरा नगरेर तल्लो स्तरमा गरिबहरू पुग्नु परेको छ। हुँदाहुँदै मापदण्डभित्र काला व्यवस्थापन गर्छु भनेर ढाँटेर डोजर लगाइयो। व्यवस्थापनको उल्टो महाव्यवस्थापन, जोखिमयुक्त भनियो, जोखिमयुक्त होइन महाजोखिमयुक्त ठाउँमा लगेर सिधै मानव मृत्युको कालकोठरीमा लगे झैँ जोखिम महामुक्त युक्त ठाउँमा लगेर घचेडिदियो। कहाँ छ सरकार? यसर्थ यो सरकार गरिब विरोधी सरकार हो र सर्वहारा वर्ग विरोधी सरकार हो भन्न सकिन्छ, सिधै अनुमान गर्न सकिन्छ। त्यसैले यो दलाल पुँजीपति नोकरशाही सरकार हो र तिनै दलाल पुँजीपति नोकरशाही वर्गको हितको लागि काम गर्छ, तिनैको पक्ष पोषण गरेर काम गर्छ। अब त यहाँसम्म डर लाग्न थाल्यो हामीलाई पनि, कतै राष्ट्रियता अब खतरा हुन्छ कि, कतै राष्ट्रियतामाथि भोलि दावा भन्छ कि, दावा बोलिन्छ कि भन्ने शङ्का लाग्न थाल्यो। जसको उदाहरण सदनमा आएर हामीले पनि सिमाना मिचेका छौँ भनेर भने कपोल कल्पित कुरा गरे, यो एउटा उदाहरण हो। आज राष्ट्रियता खराबमा हुने सङ्केत आएको छ। यदा कता अहिले सुन्नमा आएको छ नेपालमा अब एमसिसी एसपीपी लागू गर्नको लागि विदेशी अमेरिकी सेनाहरू यो देशमा जहाज र गोलीगट्ठासहित उत्रिँदैछन् भन्ने सुन्नमा आएको छ। यो सरकारलाई सोध्न चाहन्छु, के यो सत्य हो? यदि हो भने सरकार प्रष्टसँग तिमीले जनतालाई नडाटिकन श्वेत पत्र जारी गर। हामी गरिबलाई त तिमीले सुकुम्बासी भूमिहीन, दलित भूमिहीन, सुकुम्बासी अव्यवस्थित बसोबासीलाई त ऐन कानुन अब देशै लत्याउन, देशैलाई र देश जनतालाई नै राष्ट्रियता सम्बन्धी खतरामा पार्नको लागि यदि तिमी उन्मुक्त छौ भने प्रष्टसँग गरिबको पक्षमा छैन यो सरकार। अहिलेका वर्तमान प्रधानमन्त्रीज्यू जतिखेर महानगरको मेयर हुनुहुन्थ्यो, उहाँको पहिलो आफ्नो महानगरीय शासनकालमा पनि पहिलो आक्रमण गरिबहरूलाई भयो। गरिबहरूको बस्तीमा गरिबहरूको चमेली गीत गाएर तिनै गरिबहरू उठाउने कामहरूमा बिना वार्ता संवाद छलफल एकैचोटि डोजर परिचालन गरियो थापाथलीमा। त्यसको देश विदेशमा अहिले पनि इतिहास छ, चर्चा परिचर्चा छ, त्यो गल्ती छँदैछ। फेरि तिनै पात्र प्रधानमन्त्रीको दावेदार भए र प्रधानमन्त्री भए। प्रधानमन्त्रीको कुर्सी नसम्हाल्दै महिना दिनभित्र करिबन उपत्यकाका 3500 घरहरू बिना विकल्प अमानवीय पशुको गोठ कटेरो भन्दा पनि तल्लो दर्जाको व्यवहारबाट डोजर चलाइयो। डोजर पनि एकैचोटि 8-10वटा बस्तीमा द्वन्द्वमा विरोधीसँग विपक्षी शत्रुलाई आक्रमण गरे झैँ आजसम्म यो देशमा गरिबहरूलाई यति साह्रो दमन भएको थिएन होला। त्यो ढङ्गले शत्रुता मोली मोलिकन पुलिस प्रशासन र सेनाहरूको बन्दुक मुखमा तेर्साएर गरिबहरूको बस्तीमा डोजर चलाइयो। कहाँ छ मानव अधिकार?
तानाशाह हिटलरको ग्यास च्याम्बर जस्तो चाहिँ अवस्थामा राखेको हामीले अनुभूति गरेका छौँ। यो ग्यास च्याम्बर यो सिधै मानिसलाई सिधै गोली हानेर मार्नुभन्दा पनि होल्डिङ सेन्टरमा राख्ने, केही अलिअलि चारो छर्ने र त्यहीँ मर्छन्, त्यहीँ मरेपछि सुकुम्बासी समस्या समाधान हुन्छ। र हाम्रो यो त दम, हाम्रो यो दुई तिहाईको सरकार हो, कसैले ढाल्न सक्दैन। 5 वर्षसम्म हामीले जे गरे पनि हुन्छ भनेर जसरी हिटलर शैलीमा बालेन्द्र शाह आएका छन् र उनीको एउटा हिटलरकै अर्को एउटा चाहिँ सञ्चार मन्त्री थियो गोइबल्स शैलीमा सुदन गुरुङ आएका छन्। र यो एउटा मानवाधिकार क्षेत्रभित्र, संविधान क्षेत्रभित्र, मौलिक हकभित्रको जसरी एउटा नेपाली नागरिकलाई जसरी चाहिँ एउटा कुकुरलाई माया गरिन्छ, जानवरलाई माया गरिन्छ, एउटा मानवताको यसरी चाहिँ एउटा यिनीहरूले जसरी चाहिँ कुर दमन, कुन अपराध, कुर अपराध जो जसरी गरिरहेका छन् र हाँसिरहेका छन्, भनिरहेका छन् फेसबुकमा, हामी छिटोभन्दा छिटो सुकुम्बासीलाई लाल पर्दा दिन्छौँ भनिरहेका छन्, फेसबुकमा त्यो लेखिरहेका छन् यिनीहरूले। तर सुकुम्बासीको जनजीवन शिक्षा नपाएर, उपचार नपाएर, खाना नपाएर दैनिक उनीहरूको चाहिँ यो त्रासले, यो भयभीतले उनीहरूको आयु घटिराखेको छ। उनीहरू बाँच्ने कतिसम्म भन्ने कुराको चाहिँ सबैले विश्वले हेरिरहेको छ, नेपालले हेरिरहेको छ। उनी मानिस हुन्, नेपाली नागरिक हुन्। कुनै बेला काठमाडौँमा रोड नहुँदा, काठमाडौँमा यो सहर विकसित नहुँदा आएर बसेका नेपाली नागरिक हुन्, जसले आफ्नो रगत र पसिना बगाएर काठमाडौँको सहर निर्माण गरे, तर आफू खोलाको किनारमा त्यो दुर्गन्ध सहेर बसे, त्यो चाहिँ डुबानमा दुर्गन्ध सहेर बसे, फोहोर मैला सहेर बसे। राज्य बन्दै गयो, सत्ता बन्दै गयो, विगतमा पनि सत्ता बन्यो, राज्य बनिरहन्छ, निरन्तर बनिरहन्छ। एउटा पार्टीले चुनाव जित्ने, अर्को पार्टीले चुनाव हार्ने भइरहेको छ। सत्ता बन्यो, आयोग बने, तर काठमाडौँ उपत्यकाको समाधान गर्ने खालको आयोग योभन्दा पहिला कहिले पनि बनेको छैन। यति बेलाको आयोग भनेको त सुकुम्बासीलाई होइन, विगतका आयोगले काम गरेका केही धनाढ्यहरूलाई अव्यवस्थितको नाममा पूर्जा बाँड्ने, भित्रभित्र केही पैसा, करोडौँ पैसा उठाउने डिलिङ भइराखेको छ भन्ने पनि हामीले सुनिराखेका छौँ। त्यसकारणले यति बेलाको सुकुम्बासी समस्या समाधान समिति पनि भूमिहीन सुकुम्बासीहरूको हितमा छैन। हामी सचेत छौँ, हामीले अध्ययन गरेका छौँ। 60 लाख सुकुम्बासी भूमिहीन अव्यवस्थितहरू हामी सबै सचेत छौँ। हामीले जागरण पैदा पनि गरेका छौँ। हामीले ठाउँ ठाउँबाट तपाईँहरू उठ्नुहोस्, ठाउँ ठाउँबाट तपाईँहरू भिड्नुहोस्, किनभने तपाईँहरू नेपाली नागरिक हो। यो राज्य हिटलर होइन, यो राज्य जनताद्वारा चुनिएको, जनताले तपाईँहरूले मत दिएको राज्य, योसँग डराउनु पर्ने कारण केही छैन। अब गोली खान पनि तयार हुने गरी तपाईँहरू आउनुहोस्। अब तपाईँहरूले गुमाउनु पर्ने के छ? तपाईँहरूले घर गुमाउनु भयो, जग्गा गुमाउनु भयो, तपाईँहरूले आफ्नो भौतिक पुनर्संरचना गुमाउनु भयो, तपाईँहरूले आफ्नो सारा भएको जाइजथा सबै गुमाउनु भयो भने अब तपाईँहरूसँग गुमाउनु पर्ने कारण र बच्नुपर्ने कारण अर्थात् सरकारको डरले त्रसित भएर बालेन आएर के गर्छ भन्ने कारणले तपाईँहरूले हतोत्साहित हुनुपर्ने जरुरी छैन। होल्डिङ सेन्टरभित्रका पनि आउनुहोस्, सङ्गठित हौँ र बसोबास गरिरहेका जो चाहिँ अझ पनि उठाउने चरणमा हुनुहुन्छ उहाँहरू पनि बिउजिनुहोस्, आउनुहोस्, एकबद्धता गरौँ। नेपाल हाम्रो हो। 60 लाख भनेको लगभग 3 करोडको कति तिहाई हो बुझ्नुहोस्। हाम्रो नेपाल हाम्रो जमिन हो। जमिनको अधिकार संविधानले सुनिश्चित गरेको अधिकारलाई बालेनले कहिले पनि त्यो अधिकारलाई के अरे कूटनीति गर्न सक्दैन, त्यो अधिकारलाई उसले हनन गर्न सक्दैन, त्यो अधिकारलाई छिन्न सक्दैन अहिलेको बालेन सरकारले, किनकि त्यसलाई मत सुकुम्बासीले सबभन्दा बढी दिएका छन्। आफ्नो मतको अधिकार आफूले प्रयोग गरौँ, आउनुहोस्, लडौँ, भिडौँ, जे हुन्छ। हामी के को लागि भिड्दैछौँ भने सरकार ढाल्नको लागि भिड्दै छैनौँ, हामीले लाल पूर्जाको लागि भिडौँ, हामीलाई घाँस मास कपासको लागि हामी भिडौँ, हाम्रो जमिनको स्वामित्वको लागि भिडौँ। काठमाडौँभित्र जमिन प्राप्त, काठमाडौँभित्र बसेका भूमिहीन सुकुम्बासीहरूलाई काठमाडौँभित्रै जमिन उपलब्ध गराउने गरी लडाइँ लडौँ, हाम्रो हकको लागि लडाइँ लडौँ। यद्यपि जसरी चाहिँ व्यवहार राज्यले गरिरहेको छ, जसरी स्थानीय सत्ताले गरिरहेको छ, जसरी कोलपुरको एउटा स्थानीय सरकारले गरिरहेको छ, त्यहाँ मेयर काङ्ग्रेसको हुनुहुन्छ, उहाँ सम्पन्नशाली मानिस हो, तर त्यो बस्ती उठाउनु पर्ने बस्ती होइन। बालेनको सिक्को गरेर उहाँले बस्ती उठाउनु भयो। अहिले गर्मी 46 डिग्री छ कोलपुरमा, बस पार्कको सटर मुनि छन् सुकुम्बासीहरू र त्यसपछि एउटा पुरानो स्कुलमा जहाँ मच्छरले टोक्दा औलो र ड्याङ्ग आउँछ त्यस्तो ठाउँमा सुकुम्बासीहरू एक छाक चिउरा खाएर बसेका छन्। त्यसको जिम्मा स्थानीय सत्ताले लिनुपर्छ, त्यसको जिम्मा राज्यले लिनुपर्छ। राज्य पन्छिन पाइने छुट कतैबाट छैन। हामीले आफ्नो तागत निर्माण गर्दैछौँ। हामी हतियारसँग होइन, हाम्रो आफ्नो अधिकार रोडमा राखेर हामी लड्दैछौँ। हाम्रो ज्यान अधिकार, आफ्नो ज्यान हामीले रोडमा राखेर लड्दैछौँ। यद्यपि त्यो यदि काठमाडौँमा होल्डिङ सेन्टरमा भएका अहिले पनि एउटा बग्ने खोलाको ठाउँबाट लिएर फेरि अर्को डुबान पर्ने ठाउँमा राखेका सुकुम्बासी ती मानिसहरूलाई, नेपालीहरूलाई यदि चाहिँ महानगर होस् या यो बालेन सरकार राज्य होस्, यसले सम्बन्धित ठाउँमा जमिन पछि दियोस्, जग्गा पछि दियोस्, डुबान नआउने ठाउँमा यसले राख्छ कि राख्दैन? यदि राख्दैन भने अब हामीले जमिन खोज्नुपर्ने बेला हो। हामी खोज्छौँ जमिन। प्रत्यय काठमाडौँमा धेरै छ, धेरै चाहिँ भूमाफियाहरूको जमिन पनि छ। त्यो कब्जा गरेर सुकुम्बासीहरूलाई राख्ने वातावरणको सिर्जना नगर्नु खबरदार भन्न चाहन्छु म बालेन सरकारलाई। यही चेतावनीका साथ तिम्रो दमनले हामी अप्किनेवाला छैनौँ। तिम्रो चाहिँ कुनै दिन लाठी बुटले, आर्मीका दमन, पुलिसका दमनले हामी हल्लिने। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका पदाधिकारी साथीहरू र यहाँ उपस्थित होल्डिङ सेन्टरभित्रका पीडित सुकुम्बासीहरू, मेरो तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार, अभिवादन। धेरै कुराहरू हाम्रो प्रमुख वक्ता हाम्रो इन्चार्ज कामरेडले सबै कुरा पत्रकार साथीहरूमाझ राखिसक्नु भएको छ। हामी यति बेला एउटा शोक जस्तै, हाम्रो सङ्गठन शोक जस्तै अवस्थामा छ। देशभरि भूमिहीन सुकुम्बासीको एउटा त्रासितपूर्ण मानसिकता र कति बेला आएर हाम्रा बस्तीहरू कति बेला आक्रमण गर्छ भन्ने एउटा त्रास र त्यो एउटा वातावरण यो बालेन सरकारले जुन सिर्जना गरिरहेको छ। काठमाडौँमा 5000 घरधुरीलाई विस्थापित बनाएको छ। त्यसमध्येका होल्डिङ सेन्टरको अवस्था तपाईँहरूले बुझिसक्नु भएको छ। बाँकेको कोलपुर नगरपालिका वार्ड नम्बर 11 शान्तिनगरमा 700 घरधुरी वैशाख 26 गते हानेको हो। त्यसमध्येका 171 दलित भूमिहीन, 163 भूमिहीन सुकुम्बासी र 416 घर अव्यवस्थित बसोबासी बिचल्लीमा हुनुहुन्छ। जम्मा 130 घर मात्रै होल्डिङ सेन्टर, त्यो पनि कुनै बेलाको चाहिँ विश्वको एउटा।
यदि त्यसलाई अनलिमिटेड पार्यौँ भनेदेखि ब्याङ्कमा थुप्रिएको जुन कुनै आइसी होला अथवा कुनै अरू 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 करेन्सीहरू होलान्, डलर होला होइन, पाउन्ड होला, रुबल होला, एन होला होइन, विभिन्न किसिमका पैसा ब्याङ्कमा थुप्रिएर बसेका हुन्छन्। त्यसलाई हामीले सोझै विदेशी सरकारी बन्डमा प्रयोग गर्न दिन्छु भन्दाखेरि हामीले लिमिट तोकेनौँ भने हामीलाई फरेन करेन्सीको लिक्विडिटी क्रन्च हुन्छ। त्यसले हामीलाई वस्तु तथा सेवा जो हामी खरिद गर्छौँ त्यसमा असर गर्छ। त्यसैले राष्ट्र ब्याङ्कले यो सोचेकै होला र यो क्ल्यारिटी चाहिँ राष्ट्र ब्याङ्कले गर्नुपर्छ। र म अर्को कुरो के भन्छु भने अहिलेको यो जुन करेन्सी, यो मोनिटरी पोलिसी आयो, यो मोनिटरी पोलिसीले सरकारलाई समर्थन गरेको हुनाले सरकार ठिक नहुने हो भने यो मोनिटरी पोलिसीले मात्रै काम गर्दैन। पहिलो कुरो सरकार ठिक हुनुपर्छ। तपाईँहरूले अघिल्लो वक्तासँग केही प्रश्न गर्नुभएको छ, जस्तै ट्याक्सको कुरो। तपाईँले बिजुलीमा कर लगाइदिनु भएको छ, मान्छेले बिजुली कन्जम्सन गर्न सक्दैनन् होइन। प्राइभेट बोर्डिङ स्कुललाई, कलेजहरूलाई ट्याक्स लगाइदिनु भएको छ, अब मान्छेहरूले प्राइभेट बोर्डिङ स्कुल महँगो भयो त्यहाँ पढाउन सक्दैनन्, प्राइभेट बिजनेस कमजोर हुन्छ। प्राइभेट हस्पिटलमा तपाईँले ट्याक्स लगाइदिनु भएको छ, प्राइभेट हस्पिटलहरू चल्न सक्दैनन्, त्यहाँका कर्मचारीले अब जागिरबाट हात धुनुपर्ने स्थिति आउन सक्छ, मान्छे प्राइभेटमा उपचार गर्न जाँदैनन् किनभने तपाईँले समानता कर कि के कर भनेर कर थपिदिनु भएको छ। राइड सेयरिङमा यसो हाम्रा युवा तन्देरीहरूले उसले बाले किनेको मोटरसाइकल प्रयोग गरेर दुई चार पैसा कमाउँथे, खल्तीमा हाल्थे, त्यसलाई तपाईँले अग्रिम ट्याक्स भनेर ट्याक्सको नेटमा ल्याउनु भएको छ। त्यसैले यो ट्याक्स सेल्टर खोज्नको लागि ट्याक्सका होइन पोइन्टहरू खोज्दै जाने क्रममा तपाईँले यति धेरै ट्याक्स लगाइसक्नुभयो कि इकोनोमिक एक्टिभिटी हुनै सक्दैन। यस्तो अवस्थामा सेन्ट्रल ब्याङ्कको मोनिटरी पोलिसी सही हुँदैमा हुन्छ र? त्यसैले गभर्नर साहबले, अहिलेको गभर्नर साहबले तपाईँलाई कोर्ट, तपाईँको फुटबल तपाईँको कोर्टमा राखिदिनु भयो। तपाईँ जसरी हिँड्न चाहनुहुन्छ सेन्ट्रल ब्याङ्क त्यसमा समर्थन गर्छ, त्यो सपोर्ट गर्छ भनेर उहाँले हात उठाइसक्नु भएको छ। यस्तो अवस्थामा गभर्मेन्ट यदि सही दिशामा लागेन, गभर्मेन्ट यदि प्रोडक्सन सेक्टरलाई, म्यानुफ्याक्चरिङ सेक्टरलाई आतङ्कित पार्ने भयो, मान्छेका घरहरू भत्काउन थाल्यो, बिजनेस व्यापारमा कर लगाएर, करमाथि कर लगाएर बिजनेस व्यापार खतम पार्न थाल्यो र कर उठाएर सरकारले सबै कुरो होइन, चाहे निलो बस होस्, चाहे स्कुल होस्, चाहे बन्द भएका रुग्ण उद्योगहरू चलाउँछु भन्दै जुन अननेसेसरी इन्भेस्टमेन्ट जुन गरिराखेका छ, यदि जनताको कर त्यो गलत ठाउँमा प्रयोग गर्ने हो भने व्यवसाय प्राइभेट बिजनेस त अगाडि बढ्दैन नि त। यदि तपाईँले 15वटा बस रिङ रोडमा चलाइदिनु भयो निःशुल्क भनेर भने प्राइभेटका थुप्रै बस बन्द हुन्छन्। अब त्यतिखेर प्राइभेटका जागिर खाइरहेका, ब्याङ्कको लोन लिइरहेका ड्राइभर र खलासीहरूले के गर्छन्? त्यतिखेर के स्थिति हुन्छ? अहिले पनि ड्राइभर खलासीहरू अथवा यो यातायात क्षेत्रका व्यवसायी अहिले पीडित छन्। अहिले उनीहरूलाई अप्ठ्यारो छ, किनभने इन्डियाका मान्छेहरूले अहिले नेपालको भित्रभित्रसम्म उनीहरूले आफैले सेवा गरिरहेका छन्। गाडी पनि नेपालमा इन्डियाकै बेच्छन् अनि खुद्रा व्यापार पनि इन्डियनहरू आफै गर्दैछन्। भित्रभित्रसम्म नेपालको भित्री भाग उत्तरतिरसम्म पनि इन्डियन गाडीहरू अहिले 30 दिनसम्म यहाँ बस्न पाउँछन् र 30 दिनसम्म उनीहरूले इन्डियन टुरिस्टहरू आफै लिएर जान थालेका छन्। यदि हामीले इन्डियन टुरिस्टलाई नेपाली भेहिकल प्रयोग गर्न दियो भने त यातायात व्यवसायीहरू बाँच्थे नि। त्यहाँ काम गर्ने ड्राइभर, खलासी, कन्डक्टरहरू हुन्छन्, त्यसका कर्मचारीहरू हुन्छन्, तिनले सुविधा पाउँथे नि। हामीले काम गर्न चाहिँ अर्कालाई दिने, इन्डियनको सेवा गर्ने, बिजुली पनि भारतीयलाई सस्तोमा बेच्ने, बङ्गलादेशीलाई बिजुली सस्तोमा बेच्ने, अनि नेपालीलाई थप 5% भ्याट लगाइदिएर बिजुली कन्जम्सनै नगर भनेको होइन। त्यो बिजुली त हाम्रो हो नि त। त्यसैले यहाँ राष्ट्र ब्याङ्क प्रब्लम होइन, प्रब्लम सरकार हो। यसको सरकारको नीति चाहिँ प्रब्लमेटिक छ। त्यसैले सरकार सुध्रियो भने राष्ट्र ब्याङ्क ब्यारियर बनेन, अहिलेको मोनिटरी पोलिसी ब्यारियर बनेन। यदि सरकार सुध्रेन भने यो जतिसुकै तपाईँले राम्रो मोनिटरी पोलिसी ल्याए पनि यो मोनिटरी पोलिसीले काम गर्न सक्दैन। त्यसैले मैले मोनिटरी पोलिसीको बारेमा यो मात्रै भने। म अर्को कुरो, अब छोटो कुरोमा म के भन्छु भने राष्ट्र ब्याङ्कलाई लिक्विडिटी म्यानेजमेन्टमा ठुलो समस्या देखा हुन सक्छ, किनकि अहिले राष्ट्र ब्याङ्कसँग तपाईँहरूलाई म एउटा कुरो, गोप्य कुरो भन्छु, 13 खर्बभन्दा बेसी loanable money currency, Nepali currency ब्याङ्कहरूमा थुप्रिएर बसेको छ। 13 खर्ब। त्यो चाहिँ ब्याङ्कहरूको, कमर्सियल ब्याङ्कहरूमा रहेको पैसा हो। 13 खर्बभन्दा बेसी बिटाका बिटा पैसा राष्ट्र ब्याङ्कमा थुप्रिएर बसेको छ, फिजिकल करेन्सी थुप्रिएर बसेको छ। म तपाईँलाई भन्छु त्यति मात्रै होइन, हामीसँग सहकारीसँग पैसा छ, हामीसँग कर्मचारी सञ्चय कोषसँग पैसा छ, नागरिक लगानी कोषसँग छुट्टै पैसा छ, सेनाको कोषसँग पैसा छ, बुढी गण्डकी भन्ने अर्को कोष छ, त्योसँग पैसा छ, तपाईँको युवा स्वरोजगार कोष भन्ने यस्ता सयौँ कोष छन् हामीसँग। ती प्रत्येक कोषसँग पैसै पैसा छ। मेरो अन्दाजमा लगभग 25 देखि 30 खर्ब रुपियाँ नेपालको अहिले नेपालमा पैसा थुप्रिएर बसेको छ। नेपालमा जम्मा पपुलेसन 2 करोड 90 लाख हो, भाग गर्नुहोस् त, चान्चुन 1 लाख प्रत्येक नेपालीले डिपोजिट गरेर थन्क्याएका छन् पैसा। एभरेजमा भाग गर्ने हो भने 4 जनाको परिवार छ भने 4 लाख रुपियाँ त प्रत्येक परिवारको थुप्रिएर बसेको छ ब्याङ्कमा विभिन्न नाममा, चाहे त्यो कमर्सियल ब्याङ्कको नाममा होस्, चाहे यो अर्को अरू सहकारीको नाममा होस्, चाहे विभिन्न कोषहरू, सेनाको कोष, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष लगायतका यी कोषहरू छन्, अनेक किसिमका कोष, यहाँसम्म कि वन कोष पनि छ भन्ने सुनेको छु मैले। हो, यसो गर्दाखेरि यति धेरै पैसा छ, ओसन अफ मनी, पैसाको समुद्र छ नेपालमा। नेपालीहरू त्यो समुद्रमा पौडे हुन्छ, पैसाको समुद्रमा पौडिने पैसा नेपालमा छ। यो पैसा सदुपयोग गर्नुहोस् न। सरकारको बुद्धि फिरोस् भन्छु म। मोनिटरी पोलिसीले सपोर्ट नै गरेको छ सरकारले। यो जुन pool of ocean of money, नेपालीहरू पौडिने पैसा जो छ त्यो पैसा प्रयोग गर न। लगभग 30 खर्ब रुपियाँ जो लिक्विडिटी हामीसँग छ, जो पैसा जनतामा लोन जान सक्छ, त्यो पैसा प्रयोग गरे भइगयो नि। यदि त्यो पैसा भारतले प्रयोग गरेको जसरी, चिनले प्रयोग गरेको जसरी गर्ने हो भने नेपाल 2 वर्षमा कुनै पनि युरोपियन देशभन्दा कम हुँदैन इन्फ्रास्ट्रक्चरमा। मैले हेरेँ चिनको इन्फ्रास्ट्रक्चर कसरी विकास भएको रहेछ भनेर मैले हेर्दाखेरि उनीहरूले एभाइलेबिलिटी टेक एन्ड पे सिस्टममा जाँदा रहेछन्। प्राइभेटलाई ब्याङ्कले पैसा दिन्छ, व्यक्तिलाई अथवा कम्पनीलाई ठेक्का गर्छ, उसले पुल बनाउँछ, सडक बनाउँछ, स्कुल बनाउँछ, अस्पताल बनाउँछ, बनासी उसले आफ्नो मूल्याङ्कन गर्छ। सपोज एउटा पुल बनाउन 10 करोड खर्च भयो भने 20% नाफा राखेर त्यो पुल सरकारले किनिदिन्छ र 20 वर्षसम्म ब्याङ्कलाई इन्स्टलमेन्टमा सरकारले पैसा दिँदो रहेछ। तपाईँ यदि हामीले हाम्रो 30 खर्ब जुन लिक्विडिटी हो, तरलता हो, त्यो तरलतालाई हामीले यो मोडलमा लान सक्यौँ भने, भारतमा यही मोडल अहिले रहेछ। यदि यो मोडल भारत र चीनले प्रयोग गरेका छन् भने नेपालले किन गर्न नसक्ने? हामीले गर्नु किन नहुने? व्यक्ति व्यक्तिले काम पाउँछन्, संस्थाहरूले काम पाउँछन्, भट्टाभट्टी कहाँ कहाँ के के चाहिने हो, अस्पताल कहाँ चाहिने हो, पुल कहाँ चाहिने हो, र सडक कहाँ चाहिने हो, त्यो प्रत्येक नहर कहाँ बनाउने हो, हामीले फोकस गऱ्यौँ भनेदेखि गाई पाल्न पैसा दिनुहोस्। टार्गेटेड फाइनेन्स भन्दो रहेछ चाइनामा। टार्गेटेड फाइनेन्स, टार्गेटेड फाइनेन्स भने के? गाई पाल्ने किसानलाई गाईको लागि फन्डिङ गरिदेऊ तिमी, भैँसी पाल्नेलाई भैँसीको लागि देऊ, कुखुरा पाल्नेलाई कुखुरा। अहिले कुखुरा किसानहरू मरि रोइरहेका छन्, अहिले के रोग लागेको छ किसानहरूको, भट्टाभट्टी सरकारले ल्याउँदै जिउँदो कुखुरा खाल्टामा हाल्दै गरेको छ। न बर्ड फ्लू, न यो बर्ड फ्लूको पैसा सरकारले दिन्छ, न इन्सुरेन्सले कभर गर्दो रहेछ। सरकारले अलिकति पैसा दिँदो रहेछ, एउटा कुखुरा पाले मारे बापत 50 रुपियाँ 60 रुपियाँ दिँदो रहेछ, जबकि किसानको कुखुरा त 400-500 आउने कुखुरा 60 रुपियाँमा बेच्नु परेको छ। हामीले अलिकति पोलिसीमा चेन्ज गरिदियौँ भने इन्सुरेन्सले पनि त कभर गर्थ्यो नि। सरकारले जिउँदो कुखुरा मारेपछि इन्सुरेन्सले पैसा दिँदो रहन्छ। हामीले अलिकति बुद्धि पुर्याइदियौँ भने किसानले राहत पाउँथ्यो नि त। हो, तपाईँ लाइभ स्टकमा लगानी गर्नुहोस्, तपाईँ उखु किसानलाई उखुमा लगानी गरिदिनुहोस्, उखुको फाइनेन्सिङ, सुगर फाइनेन्सिङ भनेर। तपाईँ यातायातमा काम गर्ने मान्छेलाई ट्रान्सपोर्ट फाइनेन्सिङ भन्नुहोस्, अपरेसन कस्ट दिनुहोस्। यति धेरै पैसा छ, प्रत्येक नेपालीले यहाँ अन्टरप्रेन्योरसिप गर्न सक्छ। त्यसैले म सरकारलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग भएको जुन पैसाको समुद्र हो, यो समुद्रबाट प्रत्येक नागरिकलाई एक ग्लास पानी दिने व्यवस्था गर। उनीहरूको जुन तिर्खाएका छन् नेपालीहरू, पकेट पङ्चर छ उनीहरूको, सरकारसँग पैसै पैसा छ ढुकुटीमा, त्यो पङ्चर भएको पकेट सिउन थाल्छन् मान्छेले, ह्याप्पी हुन्छन् मान्छे, खुसी हुन्छन् यदि पकेटमा पैसा गयो भने। तपाईँ अनेक किसिमले फन्डिङ गरिदिनुहोस्, क्यास बेस फन्डिङ हुनसक्छ, अहिले कोल्याटरल बेस फन्डिङ छ, क्यास फ्लोको आधारमा फन्डिङ गराइदिनुहोस्, प्रोजेक्टको आधारमा फन्डिङ गराइदिनुहोस्, तपाईँले मान्छेको क्रेडिबिलिटीको आधारमा फन्डिङ गराइदिनुहोस्, बुद्धिको आधारमा फन्डिङ गराइदिनुहोस्। कोही विद्वान छ, त्यो विद्वानले केही इन्भेन्सन गर्यो, त्यो नै कोल्याटर हो, उसको बुद्धि नै कोल्याटर हो। दुनियाँ यसै गरेर बढिया छ, अनि नेपाल चाहिँ किन हिँड्नु नहुने? त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने दुनियाँ कसरी अगाडि बढिरहेको छ, हामीले नयाँ इन्भेन्सन गर्नु पर्दैन, दुनियाँ हिँडेको बाटो अलिकति कपी र पेस्ट गर्दाखेरि पनि हुन्छ, हामी गरौँ। यति भन्दै म तपाईँहरूको धेरै समय नलिकन म यहीँ बिदा हुन्छु। धन्यवाद। Any question?
छ सर, एउटा म सोध्छु है। खासमा के भन्दाखेरि माइक छ, त्यसै भनौँ न। खासमा नि अब हाम्रो ब्याङ्कमा ठाउँ ठाउँमा चाहिँ लिक्विडिटी एकदम समुद्र छ नै हुन्छ होइन, समुद्र त छ हुन्छ, त्यो समुद्र कस्तो भयो भने पिउनासाथ बिख लाग्ने खालको भयो।
हजुर,
कसरी सुन्नुहोस्, कतै चाहिँ पैसा लिन गयो भने सेवा शुल्क भन्ने किन राख्ने, जब अरू सारा चिज चाहिँ नियमित रूपमा चाहिँ राखेर उसको चाहिँ ब्याज लिने छ, हरेक छ भने त्यो नभए अहिले पनि हेर्नुहोस्, वाणिज्य ब्याङ्कमा हेर्नु गयो भने सुन राखेर पनि सेवा शुल्क लिन्छ। अब तपाईँले चाहिँ ब्रेनको चाहिँ युज गरौँ होइन, अरू पनि यताउति सबै चाहिँ युज गरौँ भन्नु, अब ब्रेन के सुनले त पैसा दिएन भने सेवा शुल्क लाग्छ भने कसरी पैसा लिने?
त्यसै
अर्को कुरा यति त यो देखिने भयो, नदेखिनेमा कस्तो छ भने नि उहाँ चाहिँ ब्याङ्कमा अथवा ठाउँ ठाउँमा लिन गयो भने भित्रभित्रै चलखेल छ, कमिसन चाहिन्छ। अब कमिसन जब हटाउँदैन नि अनि मान्छे कसरी लिने? देखिने दाँत एउटा छ, नदेखिने दाँत चाहिँ झन् ठुलो रहेछ। यो चाहिँ मैले भोगी पनि राखेँ, हेरी पनि राखेँ है।
सही हो।
यही विषयमा चाहिँ एकचोटि मेरिट होटलमा चाहिँ डिस्कसन पनि भयो, महाप्रसादजी आउनुभएको थियो गभर्नर होइन। यो कुरा मैले त्यहाँ पनि भने, भन्दाखेरि उहाँले पत्याउनु भयो, कहाँ हाम्रो यस्तो छँदै छैन भन्नुहुन्छ। अब दिपेन्द्रजी यहीँ हुनुहुन्छ, उहाँ त भुक्तभोगी होइन, उहाँले बरु राम्रो सजेसन दिनु होला, केही कारवाही उ बेला गर्नुभएको थियो होला। अब तपाईँको लागि यही हो कि सेवा शुल्क जहाँ पनि नियमितभन्दा बढी चाहिँ लिने यो चाहिँ हटाउन सक्नु पर्यो। अर्को बिचबिचमा जुन ऊ चाहिँ कमिसनहरू छ नि त्यो खत्तमै गर्नुहोस् न, अनि पो त्यो पैसा सदुपयोग हुन्छ। लिनै नसक्ने गरेर भने नि लिने ब्याज एउटा छ, कमिसन अर्को छ भने मान्छे लिन जान्छ हो, यही हो कारण।
हो, हामी कहाँ करेन्सी ट्राफिक जाम छ, ब्यारियर्सहरू थुप्रै छन्, यो ब्यारियर्सहरू हटाउनको लागि हामीले असाध्यै काम गर्नुपर्छ।
धन्यवाद।
अघि न सांसदजीले 18 घन्टा काम गर्छौँ हामी भन्नुभयो, के काम गर्छन् साथीहरू, के काम गर्छन्? पोलिसीमा जहाँ जहाँ ब्यारियर छन् ती ब्यारियरहरू हटाइदिए भइगयो नि, मान्छे थुन्न जानै पर्दैन, घर भत्काउन जानै पर्दैन, कसैलाई थ्रेट गर्नै पर्दैन। त्यसैले सरकारले बुद्धिको कुरो गर्नु पर्यो भन्छु म। बुद्धिको कुरो गर्ने हो भने नेपालमा पैसाको अभाव छैन, पैसै पैसामाथि पौडिन सक्ने पैसा नेपालमा छ। मैले अहिले यति नै भने
सर, मेरो एउटा प्रश्न, मैले जस्तै यो जिज्ञासा पनि हो सर, होइन? जस्तै नेपालमा जस्तै गभर्नर एउटा हुन्छ, एउटा पार्टीले नियुक्ति गरे हुन्छ, गभर्मेन्ट अर्को आउँछ, त्यसको मारमा प्रत्यक्ष मारमा चाहिँ जनता परेको देखिन्छ। योभन्दा अगाडिको चाहिँ कालमा पनि महाप्रसादजीको कालमा उहाँलाई एमाले नियुक्ति गर्यो, दोस्रो पटक त्यहाँ आउनुभयो, कङ्ग्रेस माओवादीको सरकार जवाबदार छ, उहाँले असहयोग गर्नुभयो भन्ने कुरा धेरै नै आइन्छ। जस्तै हुन्छ नि त्यो अब चाहिँ लगानी गर्नलाई रोक गर्ने अथवा लघु वित्तलाई चाहिँ सर्टेन पर्सेन्टसम्म, सर्टेन पर्सेन्ट मात्रै चाहिँ डिभिडेन्ड दिन पाउने जस्तो कुराहरू चाहिँ थियो। यो साँच्ची नै किन तपाईँलाई यो के हो, यो सत्य हो कि होइन सर? जस्तै यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जनता चाहिँ मारमा परेर हुन्छ, यो गभर्नर चाहिँ एउटा पार्टी नियुक्ति गरिदिन्छ अनि सरकार चाहिँ एउटा आइदिएपछि चाहिँ अनि सरकार असफल बनाउनलाई पनि गभर्नरले त्यो राम्रो पोलिसी ल्याउँदै नल्याउने क्या सर। अहिले पनि हेर्नुहोस्, अब यत्रो दुवैजना चाहिँ यत्रो गभर्नर पनि यति हाई क्वालिफाइड, अर्थमन्त्री पनि यति हाई क्वालिफाइड, यति राम्रो बजेट आउला, जनतामा चाहिँ आशा आउनुपर्ने निराशै निराश छ क्या सर, होइन सर?
सही हो, जति एकदम सही हो। हामीले मोनिटरी पोलिसी अथवा फिस्कल पोलिसीलाई जति एक्सपेन्सन गऱ्यौँ, जसलाई हामी एक्सपेन्सनरी भनेर भन्छौँ, पिपुलका समस्यालाई एड्रेस गर्ने, प्रत्येक समस्यालाई एड्रेस गर्ने खालको हामीले पोलिसीहरू लिएर आयौँ भने फ्रस्ट्रेसन आउँदैन, एग्रेसन हुँदैन, भायोलेसन हुँदैन, पोलिटिकल इन्स्टेबिलिटी हुँदैन, होइन? अहिले चाहिँ के छ भने म जान्ने, म विद्वान भनेर तिघ्रा ठटाएर मात्रै त हुँदैन नि त। अहिले त बुद्धिको खेल हो नि त, दुनियाँ त बुद्धिलाई रेकग्नाइज गर्ने त हो नि, होइन? ज्ञान त इम्प्लिमेन्ट गरेपछि न ऊ ज्ञानी हो कि अज्ञानी हो भन्ने त उसको व्यवहारबाट थाहा हुने हो नि त। सर्टिफिकेटले कोही ज्ञानी हुँदैन। बिएमए पास गर्दैमा, पिएचडी गर्दैमा कोही पनि विद्वान हुने होइन, इन्टेलिजेन्ट हुने होइन। इन्टेलिजेन्ट मान्छेले चाहिँ प्रब्लमको सोलुसन खोज्छ, त्यो चाहिँ इन्टेलिजेन्ट हो। सर्टिफिकेट हुँदैमा तपाईँ इन्टेलिजेन्ट नभन्नुहोस्, एजुकेटेड हो। एजुकेटेड हुनु र इन्टेलिजेन्ट हुनुमा दुईवटा फरक कुरा हो। They are educated people, not intelligent. Intelligent people solve the problem, they are not problem creator. उनीहरू समस्याको समाधान गर्नुपर्छ, त्यो हो इन्टेलिजेन्ट भनेको। त्यसैले हामी कहाँ केही समस्याहरू छन्, त्यो क्रमशः समाधान हुँदै जाला। र तपाईँहरूले जुन मिडियाले जुन रोल प्ले गरिरहनु भएको छ जनतालाई एजुकेट गर्नलाई, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। Thank you very much.
जस्तै एउटा अन्तिम अन्तिम सर मैले सोधिहालेँ, अब जस्तै भनौँ न सर, अब मान्छेले यहाँ मिडियामा सामाजिक सञ्जालमा आउँछ, अब यहाँ पैसा चाहिँ लगानी चाहिँ बाहिर गइसकेको छ होइन, जस्तै ठुलो उद्योगपतिहरू चाहिँ उद्योगपति नैलाई नै अब जो मेन इन्भेस्टरहरू उनीलाई नै असो हसु के अरे निराशा बनाइसकेपछि त ब्याङ्कमा जति नै लगानी भए पनि जति थाहा छ नि त, अब सिङ्गल डिजिटमा आइसक्यो ब्याज दर, लगानी गर्ने कोही पनि छैन।
हो, एक्ज्याक्टली,
कहाँ यसको यो हिसाबले त 5-10 वर्षमा नेपाल त झन् कोइलाप्सै हुने अवस्था हुन्छ सर।
एकदमै सही, एकदम सही कुरा भन्नु। जबसम्म बिजनेसको कन्फिडेन्स बढ्दैन, कन्ज्युमरमा खर्च गर्ने क्षमता बढ्दैन, तबसम्म इकोनोमी बुम त हुँदै हुँदैन। अहिले त्यो सम्पूर्ण रूपमा सबै क्षेत्रमा बिजनेस यो कन्फिडेन्स लुज भएको स्थिति छ। तपाईँ क्यापिटल मार्केट हेर्नुहोस् अथवा ब्याङ्किङको लिक्विडिटी हेर्नुहोस् ब्याङ्कको। त्यसैले अहिले बिजनेस कन्फिडेन्स पिपुलको लुज भएको स्थिति छ, यसलाई हामीले बुस्टअप गराउनुपर्छ र त्यसमा रोल मिडियाकै हो। मिडियाले राम्रो रोल प्ले गर्नुहोस् अवश्य पनि। Good days, let's hope good days will come. Thank you.